नमस्कार। प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा अहिले राजनैतिक गतिविधिहरू, पार्टीहरूका कार्यक्रमहरू, उम्मेद्वारका उपस्थिति यी बाक्लिँदै गएका छन् र नजिकिँदै गरेको निर्वाचन सँगसँगै पार्टीहरूले आफ्ना घोषणापत्र भनौँ, प्रतिबद्धता पत्र, संकल्प पत्र, कसैका वाचा पत्र अब सार्वजनिक गर्न सुरु गरेका छन्। मैले पहिल्यैदेखि पनि भन्दै आएको थिएँ, राजनैतिक दलहरूका उम्मेद्वार हुन् या स्वतन्त्र उम्मेद्वार, अहिले उनीहरू हाम्रा घर आँगनमा आइसकेका छन्। हुन त औपचारिक रूपले निर्वाचन आयोगको नियमअनुसार हो भनेदेखि त 4 गतेदेखि मात्रै सार्वजनिक रूपमा औपचारिक रूपमा मत माग्न पाइन्छ, तर फेरि पनि राजनैतिक दलका उम्मेद्वार हुन् या स्वतन्त्र उम्मेद्वारहरूले अनौपचारिक ढङ्गले हामीसँग मत मागिसकेका छन्। सिङ्गो देश नै अहिले चुनावी माहौलमा छ। चोक बजार चिया पसलदेखि जताततै, यतिसम्म कि अस्पतालमा पनि अहिले चुनावकै चर्चा छ र राजनैतिक दलहरूले यो निर्वाचनको नजिकिँदै गर्दा, निर्वाचन आउँदै गर्दा उनीहरूले पक्कै पनि सबैले आफ्नो कार्यक्रम भनौँ या त्यो घोषणापत्र मार्फत आफूहरूले के के गर्ने भनेर सार्वजनिक गर्छन् र स्वतन्त्र उम्मेद्वारहरूका पनि घोषणापत्र हुन्छन्। अब यहाँ कुरा के हो भने आज मैले उठाउन खोजेको विषय र प्रसङ्ग चाहिँ घोषणापत्र होस् या सङ्कल्प पत्र, वाचा पत्र, प्रतिबद्धता पत्र, जे जे भने पनि यस्ता पत्र हामीले धेरै पटक पढेका छौँ, सुनेका छौँ, हामीलाई सुनाइएको छ, दिइएको छ। तर ती पत्रमा अब यी सङ्कल्प, घोषणा, प्रतिबद्धता, वाचा जे जे भने पनि यो प्रकारका पत्रहरू भनेको जहाँ कार्यक्रम हुन्छन्, हामीले जित्यौँ, हाम्रो सरकार बन्यो भने हामी यो यो काम गर्छौँ भनेर हामीलाई पढाइयो, सुनाइयो, देखाइयो, हेराइयो। अब कतिले पुरा गरे, कति पुरा गरे, कतिले पुरा गर्दै गरेनन्, कतिले यो पत्रलाई एकातिर थन्क्याएर सिरानी लगाए, यो पत्रै त्यो दिनेलाई नै थाहा छैन के के लेखेको थियो भनेर। कतिपय यस्तो पनि हुन्छ, यो बाँड्दै आउने भनौँ न, यो घोषणापत्र सुनाउँदै आउँदै, यो वाचा पत्र दिँदै आउने, यो सङ्कल्प पत्र दिँदै आउने, जे जे भए पनि यो चुनावी पत्र भनौँ, यो पत्र बाँड्दै आउने कतिपयलाई त्यहाँभित्र आफ्नो पार्टीले के लेखेको छ भनेर कतिपय उम्मेद्वारलाई पनि थाहा नहुन सक्छ। किनभने यदि थाहा हुँदो हो त ती उम्मेद्वारहरूले यी वाचा पत्र, यी सङ्कल्प, यी घोषणापत्र पुरा गर्दै जान्थे होलान्। चुनाव सकिन्छ, त्यसको पनि काम सकिन्छ, मतदाताको पनि काम सकिन्छ, भनेको सबै आफ्नै काममा लाग्छ। र यसपटक पनि यी पत्रहरू आउँछन्, फरक फरक पार्टीका फरक फरक नामका, जे भए पनि यी विकासका कुरा, कार्यक्रमका कुरा, नीतिका कुरा, के के कुराहरू आउँछन्। मैले अघि पनि भने, हामी के चाहिँ सोधौँ भने त्यहाँ लेखिएको जेसुकै होस्, कसैले तपाईँको क्षेत्रलाई स्वर्ग जस्तो बनाइदिन्छु भने पनि, यहाँका समस्या यो यो रहेछन् भनेर भने पनि पुरा गर्ने आधार चाहिँ के हो त? लेख्न त मैले घोषणापत्र लेखिदिने हो भनेदेखि म विश्वको सबैभन्दा अघिल्लो भनौँ न त्यो विकसित राष्ट्रको रूपमा मेरो देश म बनाइदिन सक्छु लेख्नैका लागि। तर लेखेर र बोलेर मात्रै त हुँदैन होला नि त, पुरा पनि गर्ने त्यो सामर्थ्य पनि हुनु पर्यो होला, त्यो स्रोत पनि हुनु पर्यो होला नि त। त्यसैले स्वाभाविक ढङ्गले राजनैतिक दलहरूले निर्वाचनका बेलामा घोषणापत्र भनौँ, वाचा पत्र, सङ्कल्प पत्र, प्रतिबद्धता पत्र, जे पत्र भने पनि यस्ता पत्र लिएर आउँछन्। हामीले ती पत्र पढौँ पनि, पढ्न लगाउँ पनि, सुनौँ पनि, सबै सुन्दरै सुन्दर हुन्छ त्यहाँ, नराम्रो भन्ने केही पनि हुँदैन, सबै तपाईँ हाम्रा लागि हुन्छ। कतिपय त सुन्दा सुन्दै अब भो पुग्यो, यहाँभन्दा हामीलाई चाहिँदैन भन्ने खालका पनि हुन सक्लान्। तर ती पुरा गर्ने आधार खोजौँ। म अस्तिदेखि भन्दैछु, यहाँ कसैले यति ठुलो समस्या रहेछ तपाईँका क्षेत्रमा, म आज देशभरिकै निर्वाचन क्षेत्र र देशभरिकै पार्टीहरूका यी पत्रका बारेमा यो सन्दर्भ र प्रसङ्ग उठाइरहेको छु। कसैले आएर चाहिँ तपाईँको यो क्षेत्रमा, तपाईँको गाउँमा वर्षौँ पुरानो यो यति ठुलो समस्या रहेछ, अरूले पुरा गरेनन्, अब हामी गर्छौँ भन्लान्, कसैले मै गर्छु यो भन्लान्। यो भन्नु र गर्नुमा धेरै फरक छ। भनेको त्यो सामर्थ्य अनि त्यो समस्याको समाधान गर्ने स्रोतको परिचालन, स्रोत, यी दुवै नभइकन कुनै पनि समस्याको समाधान हुँदैन भनेको।
बोलेका भरमा, लेखेका भरमा मात्रै हुँदैन, लेखिनु पनि पर्छ। लेखिनु भनेको के हो भने हामी पुरा गर्छौँ भनेर एक हिसाबले हो भने त्यसमा आफू प्रतिबद्धै रहनु हो। तर यी प्रतिबद्धताहरू कतिले पुरा गर्छन् कतिले गर्दैनन् यो हामी सबैलाई थाहा छ। त्यसैले अब राजनैतिक दलहरूले आफ्ना पत्र बोकेर नागरिकसँग भनौँ मतदाता समक्ष आउँछन् र भन्छन् हाम्रो पत्रमा, हाम्रो घोषणा पत्रमा, हाम्रो सङ्कल्प पत्रमा, हाम्रो प्रतिबद्धता पत्रमा, हाम्रो बाचा पत्रमा, अरू के के पत्रका नाम हुन्छन्, ती पत्रमा यो छ, यो छ, यो छ भन्दा हामी सुन्यौँ भने आनन्दले यी सबैका पत्रको काम होइदिने हो भनेदेखि त यहाँभन्दा अब के खोज्नुपर्छ, त्यस्तो हुन्छ लेखिएको। हामी के प्रश्न गरौँ भने तपाईँले भनेका यी कार्यक्रमहरू पुरा गर्ने, ल एक वर्षमा यति, 2 3 4 5 वर्षमा तपाईँले पुरा गर्ने तपाईँका आधार चाहिँ के के छन् त? म पुरा गर्छु मात्रै भनेर तपाईँले यहाँ सङ्कल्प गरेर, प्रतिबद्धता जाहेर गरेर, कसम शपथ के के खाएर मात्रै त हुँदैन। पुरा गर्ने तपाईँका आधार तपाईँले पुष्टि गरिदिनु पर्यो, होइन भने यो त हामीलाई एकछिनको लागि त यो भुलभुलैयामा बनाएको हुन्छ पनि भन्नु पर्यो। र के पनि हो भने यसमा अर्को महत्त्वको कुरो, जस्तो कुनै राजनीतिक दलले एउटा भनौँ न चुनावी पत्र लिएर आयो भनौँ, यो चुनावी पत्र लिएर आउँदा त्यो राजनैतिक दलको नीति सिद्धान्त र कार्यक्रम अनुसारको त्यो पत्र छ कि छैन त्यो पनि हामीले ख्याल गरौँ। किनभने विचार र सिद्धान्त एक थोक एउटा छ, घोषणा पत्र भनौँ न यो चुनावी पत्र अर्को छ भने त त्यसको नीति र कार्यक्रममै त्यहाँ मेल हुँदैन एउटा। दोस्रो कुरो उसले मिलाएरै लिएर आएको छ भने पनि त्यो पुरा गर्नका लागि चाहिँ त्यसलाई त्यो कार्यान्वयन हुनका लागि चाहिँ आधारहरू चाहिँ हामी खोजौँ। अहिले यो चुनावका बेलामा विभिन्न देशका विभिन्न क्षेत्रमा कतै भनौँ न कृषि समस्या होला, कतै स्वास्थ्य, कतै शिक्षाको, कतै बाटोघाटो पुल पुलेसाको, हाम्रै निर्वाचन क्षेत्र झापाको हेर्नु भने यहाँ हात्तीको समस्या छ बाहुनडाँगी क्षेत्रमा। अहिले यहाँ सबैले यी पुरा गरिदिन्छु भनेर भनिरहेका छन् यो हात्तीको समस्या। किनभने हात्तीको समस्या यहाँ कुनै एकजना सांसदले आएर म पुरा गर्छु भनेका भरमा हुँदैन, यो दीर्घकालीन समस्या, यसको दिगो व्यवस्थापन हुनुपर्छ। मैले हात्तीको त एउटा उदाहरण दिएँ, यस्ता ठुल्ठुला समस्या अरू पनि क्षेत्रमा छन्, अरू पनि गाउँठाउँमा छन्, देशभरि नै हरेक ठाउँमा आफ्नै खालको समस्या होला। तर चुनावका बेलामा आएर भाषण गरिदिएका भरमा त्यो समस्या मिराकल, त्यो जादु जस्तो हुँदैन, जादु हुँदैन। त्यसमा त्यो स्रोतको कुरा हुन्छ, त्यहाँ सामर्थ्यको कुरा हुन्छ भनेको त्यसलाई कसरी सम्पन्न गर्ने त, त्यो समस्याको हल कसरी गर्ने त, गर्दाखेरि त्यो गर्नुपर्ने आधार भनौँ न त्यसको निदान गर्नका लागि के के चाहिँ चाहिन्छ त, त्यो स्रोत हुनु पर्यो नि त, त्यसको पुष्टि हुने आधार हुनु पर्यो नि त। लेखेर मात्रै त भएन, बोलेर मात्रै त भएन। त्यसैले आज मैले यो कार्यक्रम बनाउनुको तात्पर्य भनेको यो उद्देश्य के हो भने अब हामीसँग त्यस्ता पत्र हाम्रा हातमा आउँछन्, हामीलाई सुनाइन्छ र सुन्दै जाँदाखेरि हामी के कुरामा ख्याल गरौँ भने हामीले सचेत पनि हुनुपर्छ र सजग पनि हुनुपर्छ र प्रश्न पनि गर्नुपर्छ, जिज्ञासु पनि हुनुपर्छ। तपाईँले भनेका कार्यक्रमहरू पुरा गर्ने चाहिँ आधार चाहिँ के के छन् त? ल गर्न त गर्ने, एकछिनका लागि मेचीदेखि महाकालीसम्म रेल कुदाइदिने भनेर मात्रै भयो त, यो रेल कुदाउन के के गर्नुपर्छ भने सबै कुरो लेखेर मात्रै, सबै कुरो बोलेर मात्रै हुँदैन। त्यसको भनौँ न नेपालको समग्र देशको विकासका लागि यहाँको स्वास्थ्य, शिक्षा जति पनि कुराहरूको विकास गर्नु पर्यो भने त यहाँको आर्थिक स्रोतको पनि कुरा हुन्छ होला नि त, भाँडाको पनि कुरा हुन्छ होला नि त। भाँडो चाहिँ यत्रो छ, अनि त्यो भाँडामा भएभन्दा ठुला कुरा गरिदियो भने त त्यो त म त भन्छु जनतालाई जनभ्रम पनि छरिन्छ। यस्तो बेलामा चिप्ला मिठा कुराहरू सुनाइन्छ, त्यो जनताको दुःखलाई, त्यो नागरिकको दुःखलाई आफ्नै दुःख जस्तो गरेर अभिनय पनि गरिन्छ। चुनावका बेला अलिअलि अभिनय हुन्छ, देशभरि देख्नु भएको होला विभिन्न सामाजिक सञ्जालमा यहाँ उम्मेदवारहरूका अभिनय कस्ता कस्ता भइरहेका छन्। त्यसैले यो अभिनय पनि चिनौँ, घोषणापत्र अथवा यी पत्र चुनावी पत्रमा लेखिएका कुराहरू उम्मेदवारले आएर भनिरहँदा कसले चाहिँ धेरै राम्रा विकास निर्माणका कुरा लेखेछ भन्ने भन्दा पनि पुरा गर्ने आधारहरू चाहिँ योसँग छन् कि छैनन् भन्ने पनि हामी सोचौँ र सोधौँ पनि। त्यसैले घोषणापत्र भनौँ, बाचा पत्र, सङ्कल्प पत्र, प्रतिबद्धता पत्र, के के पत्र हुन्छन् ती पत्र अब हामीसँग आउँछन्।
5 वर्षमा भनौँ न, यो त चुनाव अलि छिटै भयो, यस्ता पत्र निर्वाचनका बेलामा आउँछन्, तर ती पत्रलाई पुरा गर्ने आधार पनि हामी खोजौँ र प्रश्न पनि गरौँ के के आधार छन् तपाईँले यी कामहरू सम्पन्न गर्नका लागि। यो हामीलाई सुनाउन, सुन्न, एकछिन सुन्न र सुनाउन रमाइलो हो भने हामीले सुन्नु छैन, होइन भने तपाईँ बुँदा बुँदा सोध्नुहोस्। अब कसैले पूर्व पश्चिम रेल कुदाइदिन्छु भनौँ भने, कसैले चाहिँ तपाईँको ठाउँमा चाहिँ यति सैयाको अस्पताल ल्याइदिन्छु भनौँ भने, कसैले यो ठाउँको विकासका निम्ति म भनौँ न झापाभरि मोनोरेल मेट्रो रेल चलाइदिन्छु भनौँ भने, यी खालका कुराहरू आए भने आउनु ठिक छ, विकास हुनु राम्रो कुरा हो। शिक्षा, स्वास्थ्य, कृषि लगायत जति पनि रोजगारी, उत्पादन यी सबै ल्याउनु पनि पर्छ, तर ल्याएका जति पुरा गर्ने आधार पनि अब हामीले खोज्नुपर्छ। त्यसैले यो राम्रो त्यो राम्रो भनेका भरमा होइन, र ती प्रत्येकका ती पत्रहरूलाई अब हामी राख्ने पनि गरौँ र पुरा नहुने खण्डमा पुरा गरेनन् भने अर्को पल्ट आउँदाखेरि त्यो पत्र पनि हामी देखाउँ। किनभने हामीले धेरै कुरा सुनिरहेका छौँ अहिले निर्वाचनका बेलामा विभिन्न राजनैतिक दलका विभिन्न उम्मेद्वार हुन्, उनीहरूले आफ्नै ढङ्गले हामीलाई भनिरहेका छन्, हामीलाई जिताउनु भयो भने यसो हुन्छ त्यसो हुन्छ भनेर। तर हामी कुराका पछि पनि नलागौँ, हामीलाई लागेका जिज्ञासा स्पष्ट हुने गरी हामी सोधौँ, चित्त बुझाउनु पर्छ हामीलाई भनौँ, र ल्याएका विकासका योजनाहरू पुरा गर्ने आधार पनि सोधौँ र जसले ती आधारहरू पुरा गर्छ भन्ने हामीलाई लाग्छ उसैलाई हामीले साथ दिने हो। तर यसको अर्थ यो होइन कि लेखिदिएकै भरमा, भन्देकै भरमा, बोलिदिएकै भरमा त्यो भरमा चाहिँ हामी नपरौँ। किनभने निर्वाचनका बेला सबै उम्मेद्वारले म जतिको अब्बल र म जतिको इमान्दार कोही पनि छैन भन्छ। त्यसैले एकजना ती अब्बल र इमान्दारमा पनि हामीले एकजना हाम्रो जनप्रतिनिधि खोज्ने हो, एकजना जनप्रतिनिधि रोज्ने हो। त्यसैले निर्वाचनको यो निकट हुँदैछ, भनौँ फागुन 21 गते निर्वाचन आइरहेको छ, सबैतिर निर्वाचनको माहौल छ। राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले पनि आफ्ना यी पत्र लिएर आउँछन्। मैले अघि घोषणापत्र भने, यसलाई निर्वाचनको घोषणापत्रै बुझौँ सबैले, जे जे पत्र भए पनि, नाम जे जे भए पनि, र ती प्रत्येक पत्रमा भएका विकासका कार्यक्रम, अरू के के कार्यक्रम छन् समग्र सिङ्गो देश विकासका निम्ति त्यो पार्टीको सरकार बनाऊ भने उसले के के कार्यक्रम लिएर आएको छ, उसका नीति के के लिएर आएको छ, त्यसलाई हेरौँ र आफूलाई लागेका जिज्ञासा उम्मेद्वारसँग र त्यो पार्टीका प्रतिनिधिसँग स्पष्ट हुने गरी सोधौँ। हवस्, धन्यवाद।